ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल वैशाख 30 गते मंगलबार, तदनुसार 13 मे 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अनेक देहधारीहरूबाट प्रीत हटाएर एक विदेही बाबालाई याद गर्यो भने तिम्रा सबै अङ्ग शीतल हुनेछन्। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि अनेक देहधारीहरूबाट प्रीत हटाएर एक विदेही बाबालाई याद गर्यो भने तिम्रा सबै अङ्ग शीतल हुनेछन्। देहभानबाट मुक्त रहन, आफ्नो सारा अङ्गहरू शीतल राख्नको लागि, स्थिर राख्नको लागि बाबा भन्नुहुन्छ कि देहधारीहरूबाट आफ्नो मन बुद्धिको प्रीत हटाएर एक विदेही बाबालाई नै याद गर्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ, जो दैवी कुलका आत्माहरू छन् उनीहरूको निशानी के हुन्छ? जो दैवी कुलका आत्माहरू छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, 1 नम्बरमा दैवी कुलका आत्माहरूलाई यो पुरानो दुनियाँदेखि सहजै वैराग्य हुन्छ। 2 नम्बर, उनीहरूको बुद्धि बेहदमा हुन्छ। शिवालयमा जानको लागि उनीहरू पावन फूल बन्ने पुरुषार्थ गर्छन्। तेस्रो नम्बरमा कुनै आसुरी आचरण हुँदैन। र 4 नम्बरमा बाबा भन्नुहुन्छ, आफ्नो पोतामेल राख्छन्, कुनै आसुरी विकर्म त भएन। बाबालाई सत्य सुनाउँछन्, केही पनि लुकाउँदैनन्। बाबा हामीलाई आज प्रश्नोत्तरमा दैवी कुलका आत्माहरूको निशानीहरू बताउँदै हुनुहुन्छ कि दैवी कुलमा आउने आत्माहरूको निशानी रहेको छ कि दैवी कुलका आत्माहरूलाई यो पुरानो दुनियाँदेखि सहजै वैराग्य हुन्छ। बाबाले अर्को पोइन्टमा भन्नुभयो कि उनीहरूको बुद्धि बेहदमा हुन्छ, शिवालयमा जानको लागि उनीहरू पावन फूल बन्ने पुरुषार्थ गर्छन्। 3 नम्बरमा बाबा भन्नुभयो कुनै आसुरी आचरण उनीहरूको हुँदैन। र चौथो नम्बरमा आफ्नो पोतामेल राख्ने गर्छन् कि कुनै आसुरी विकर्म त आफूबाट भएन। बाबालाई कहिल्यै पनि झुटो भन्दैनन् अथवा बाबा भन्नुहुन्छ बाबालाई सदैव सत्य नै आफ्नो कुराहरू सुनाउँछन्, केही पनि कुरा लुकाउँदैनन्। गीत छ, न वह हमसे जुदा होंगे न उल्फत दिल से निक्लेगी। ओम शान्ति। अब यी हुन् बेहदका कुरा, हदका कुरा सबै समाप्त हुन्छन्। दुनियाँमा त अनेकौंलाई याद गरिन्छ, अनेक देहधारीहरूसँग प्रीत हुन्छ। विदेही एउटै हुनुहुन्छ जसलाई परमपिता परमात्मा शिव भनिन्छ। तिमीले अब उहाँसँग नै बुद्धिको योग जोड्नु छ, कुनै देहधारीलाई याद गर्नु छैन। ब्राह्मण आदि खुवाउनु यी सबै भए कलयुगका रसम रिवाज। त्यहाँको रसम रिवाज र यहाँको रसम रिवाज बिल्कुलै अलग छ। यहाँ कुनै पनि देहधारीलाई याद गर्नु छैन। यो अवस्था नआउँदासम्म पुरुषार्थ चलिरहन्छ। बाबा भन्नुहुन्छ जति हुन सक्छ पुरानो दुनियाँका जो आएर गए वा जो छन् ती सबैलाई बिर्सिनु छ। बाबा भन्नुहुन्छ कि पुरानो दुनियाँमा जो आएर गए र जो अहिले छन् उनीहरूमध्ये बाबा भन्छ सबैलाई बिर्सिनु छ। दिलदेखि एक बाबाको नै याद रहनु छ। दिनभरि बुद्धिमा यही चलोस्, कसलाई के सम्झाउनु छ, सबैलाई बताउनु छ। आएर विश्वको भूत वर्तमान भविष्यलाई बुझ्नुहोस्, जसलाई कसैले पनि जान्दैनन्। भूत अर्थात् कहिलेदेखि सुरु भयो, वर्तमान अहिले के छ, सुरु भएको हो सत्ययुगदेखि। त्यसैले सत्ययुगदेखि लिएर अहिलेसम्म र भविष्य के हुनेछ दुनियाँले यो कुरा बिल्कुलै जान्दैनन्। तिमी बच्चाहरूले जान्दछौ, त्यसैले चित्र आदि बनाउँछौ। यो हो ठूलो बेहदको नाटक। ती झुटा हदका नाटक त धेरै बनाउँछन्, कथा बनाउने अलग हुन्छन् र नाटकका दृश्यहरू बनाउने अरू नै हुन्छन्। यो सारा रहस्य अहिले तिम्रो बुद्धिमा छ। अहिले जे देख्छौ त्यो रहने छैन, विनाश हुनेछ। त्यसैले तिमीले सतयुगी नयाँ दुनियाँका दृश्यहरू धेरै राम्रो देखाउनुपर्छ। जस्तै अजमेरमा सोनी द्वारका छ, त्यसबाट पनि दृश्यहरू लिएर अलग्गै नयाँ दुनियाँ बनाएर फेरि देखाऊ। यो पुरानो दुनियाँमा आगो लाग्नु छ, यसको पनि नक्सा त छ नि, र यो नयाँ दुनियाँ प्रकट भइरहेको छ। यस्ता यस्ता विचार गरेर राम्रोसँग बनाउनु पर्छ। यो त तिमीले बुझेका छौ। यस समयमा मनुष्यहरूको बुद्धि बिल्कुल पत्थर जस्तो छ। तिमीले कति सम्झाउँछौ फेरि पनि बुद्धिमा बस्दैन। जसरी नाटकवालाहरूले सुन्दर दृश्य बनाउँछन्, त्यसै गरी कसैसँग मद्दत लिएर स्वर्गका दृश्य धेरै राम्रो बनाउनु पर्छ। उनीहरूले राम्रो युक्ति दिन्छन्, युक्ति बताउँछन्। उनीहरूलाई सम्झाएर यस्तो राम्रो बनाउनु पर्छ ताकि मनुष्यले आएर बुझुन्। अवश्य सत्ययुगमा त एउटै धर्म थियो। तिमी बच्चाहरूमा पनि नम्बरवार छन् जसलाई धारणा हुन्छ। देह अभिमानी बुद्धिलाई फोहोरी भनिन्छ, देही अभिमानीलाई गुलगुल फूल भनिन्छ। अहिले तिमी फूल बन्छौ। देह अभिमानी रहँदा काँडाको काँडा नै रहन्छन्। तिमी बच्चाहरूलाई त यो पुरानो दुनियाँदेखि वैराग्य छ। तिम्रो छ बेहदको बुद्धि, बेहदको वैराग्य। हामीलाई यो वेश्यालयदेखि धेरै घृणा छ। अहिले हामी शिवालय जानको लागि फूल बनिरहेका छौँ। बन्दा बन्दै पनि यदि कसैले यस्तो खराब आचरण गर्छन् भने बुझिन्छ उनीहरूमा अहिले भूतको प्रवेशता छ। एउटै घरमा पति हंस बनिरहेको छ, पत्नीले बुझ्दैनन् भने कठिनाई हुन्छ, सहन गर्नुपर्छ। बुझिन्छ यिनको तकदिरमा छैन। सबै त दैवी कुलका बन्नेवाला छैनन्, जो बन्नेवाला छन् उनीहरू नै बन्छन्। धेरैको खराब चालचलनका रिपोर्टहरू आउँछन्। यी आसुरी अवगुण हुन्। त्यसैले बाबाले दिनहुँ सम्झाउनुहुन्छ, रातमा आफ्नो पोतामेल हेर, आज मैले कुनै आसुरी विकर्म त गरिन। बाबा भन्नुहुन्छ, सारा जीवनमा जे भूल गरेका छौ त्यो बताऊ। कसैले कडा भूल गरेका रहेछन् भने फेरि सर्जनलाई बताउन लाज मान्छन्, किनकि इज्जत जान्छ नि। नबताउँदा फेरि नोक्सान हुन्छ। मायाले यस्तो थप्पड हान्छ कि एकदम सत्यानाश गरिदिन्छ। माया बडो जबरदस्त छ। पाँच विकारहरूमाथि विजयी पाउन सक्दैनौ भने बाबाले पनि के गर्नुहुन्छ? बाबाको यति साथ, बाबाको यति शक्ति प्राप्त गरेर पनि, यति पालना पाएर पनि यो सङ्गम युगको समयमा बाबा भन्नुहुन्छ कि पाँच विकारहरूमाथि यदि विजयी पाउन सक्दैनौ भने बाबाले पनि के गर्न सक्नुहुन्छ र? बाबा भन्नुहुन्छ, म रहम दिल पनि छु भने कालहरूको काल पनि हुँ। मलाई बोलाउँछन् नै पतित पावन, आएर पावन बनाउनुहोस्। मेरो नाम त दुवै हो नि, कसरी रहम दिल हुँ फेरि म कालहरूको काल हुँ। त्यो पार्ट अहिले खेलिरहेको छु। काँडाहरूलाई फूल बनाउँछु, त्यसैले तिम्रो बुद्धिमा त्यो खुसी छ। अमरनाथ बाबा भन्नुहुन्छ, तिमीहरू पनि सबै पार्वती हो। बाबा भन्नुहुन्छ कि तिमीहरू सबै पार्वती हो। अहिले तिमीले म एकलाई याद गर्यौ भने तिमी अमरपुरीमा जानेछौ र तिम्रा पाप नाश हुनेछन्। त्यो यात्रा गर्नाले त तिम्रा पाप नाश हुँदैनन्। दुनियाँको जिस्मानी यात्रा, तीर्थयात्रा सम्झेर जति पनि यात्रा आदि गर्दै आयौँ, बाबा भन्छ त्यो यात्रा गर्नाले त तिम्रा पाप नाश हुँदैनन्। ती हुन् भक्ति मार्गका यात्राहरू। बच्चाहरूसँग यो प्रश्न पनि सोध्छन्, खर्च कसरी चल्छ? तर यस्तो कुनै समाचार दिँदैनन्। हामीले यस्तो प्रतिक्रिया दियौं। यति सबै बच्चा ब्रह्माका सन्तान ब्राह्मण छन् भने हामीले नै आफ्नो लागि खर्च गर्छौं नि। श्रीमतमा हामीले आफ्नो लागि राजधानी पनि स्थापना गरिरहेका छौं। राज्य पनि हामीले गर्नेछौँ। राजयोग हामीले सिक्छौँ भने खर्च पनि हामीले गर्नेछौँ। शिव बाबाले त अविनाशी ज्ञान रत्नको दान दिनुहुन्छ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। जुन बच्चाहरूले पढ्छन् उनीहरूले नै खर्च गर्छन् नि। जो आएर पढाइ पढ्छौँ, जसले ज्ञानलाई बुझेको छौँ र सेवामा मद्दत दिन चाहन्छौँ भने अवश्य पनि उहाँहरूले नै खर्च गरिरहनु भएको हुन्छ। बाबा भन्नुहुन्छ, सम्झाउनु पर्छ, हामी आफैले खर्च गर्छौँ, हामीले कुनै भिख वा दान लिँदैनौँ, तर बच्चाहरू केवल लेखिदिन्छन्, यो पनि सोध्छन्। त्यसैले बाबाले भन्नुभएको थियो, जस जसले दिनभरिमा सेवा गर्छन् उनीहरूले रातमा पोतामेल बनाउनु पर्छ, त्यसको पनि हिसाब हुनुपर्छ। बाँकी आउन त धेरै आउँछन्, ती सबै प्रजा बन्छन्, उच्च पद प्राप्त गर्ने धेरै कम छन्। राजाहरू थोरै हुन्छन्, धनवान पनि थोरै बन्छन्, बाँकी गरिब धेरै हुन्छन्। यहाँ पनि यस्तै छन् भने दैवी दुनियाँमा पनि यस्तै हुन्छन्। राजधानी स्थापना हुन्छ, त्यसमा नम्बरवार सबै चाहिन्छ। बाबा आएर राजयोग सिकाएर आदि सनातन दैवी राजधानीको स्थापना गराउनुहुन्छ। दैवी धर्मको राजधानी थियो, अहिले छैन। बाबा भन्नुहुन्छ, मैले फेरि स्थापना गर्छु। त्यसैले कसैलाई सम्झाउनको लागि चित्र पनि यस्तो चाहिन्छ। त सेवाको लागि सुन्दर सुन्दर चित्रहरू तयार गर भनेर बाबा आज हामीलाई विशेष भन्दै हुनुहुन्छ। बाबाको मुरली सुन्छन्, सेवा गर्छन्, दिन प्रतिदिन सुधार त भइरहन्छ। तिमीले आफ्नो अवस्थालाई पनि हेर्दै जाऊ, कति सही हुँदै जान्छ। बाबा आएर फोहोरबाट निकाल्नुहुन्छ। जसले जति धेरैलाई निकाल्ने सेवा गर्छन् त्यति उच्च पद पाउँछन्। तिमी बच्चाहरू त एकदम क्षीरखण्ड भएर रहनुपर्छ। सत्ययुगमा भन्दा पनि यहाँ बाबाले तिमीलाई उच्च बनाउनुहुन्छ। बाबा ईश्वरले पढाउनुहुन्छ भने उहाँलाई आफ्नो पढाइको प्रभाव देखाउनु छ। तब त बाबा पनि कुर्बान जानुहुन्छ। दिलमा आउनुपर्छ बस। अब त हामीले विश्वलाई स्वर्ग बनाउने कार्य नै गर्नेछौँ। यो नोकरी आदि गर्नु त्यो त गरिरहन्छन्, पहिला आफ्नो उन्नति त गरौँ। छ धेरै सहज, मनुष्यले सबै कुरा गर्न सक्छन्। गृहस्थ व्यवहारमा रहेर राजधानीमा पद पाउनु छ। त्यसैले दिनहुँ आफ्नो पोतामेल जाँच, दिनभरिको फाइदा र नोक्सान निकाल। पोतामेल राख्दैनौ भने सुध्रिन बडो मुस्किल छ। बाबा भन्नुहुन्छ, यदि पोतामेल राख्दैनौँ, हामी आफ्नो चेकिङ आफैले गरिरहेको हुँदैनौँ, दिनभरिको सेवा त गर्छौँ तर कतिको सफल भइरहेको छ र त्यसबीचमा आफ्नो अवस्था कस्तो रह्यो, यो सबैको हिसाब जबसम्म राख्दैनौँ तबसम्म बाबा भन्नुहुन्छ सुध्रिन बडो मुस्किल छ। सो उन्नतिको लागि त्यसैले बाबा हामीलाई यो राय दिँदै हुनुहुन्छ। बाबाको कुरा मान्दैनौँ, दिनहुँ हेर्नुपर्छ। कसैलाई मैले दुःख त दिइनँ, पद धेरै उच्च छ, अथाह कमाइ छ, नत्र फेरि रुनुपर्छ। रेस दौड हुन्छ नि। कसैले त लाखौं रुपैयाँ कमाउँछन्, कोही त कंगालको कंगाल रहन्छन्। अहिले तिम्रो हो ईश्वरीय रेस, यसमा कुनै दौडधुप आदि गर्नु छैन, केवल बुद्धिले प्यारा बाबालाई याद गर्नु छ। केही पनि भूल भयो भने तुरुन्तै सुनाउनु पर्छ।
बाबा मबाट यो भूल भयो, कर्मेन्द्रियबाट यो भूल गरे। बाबा भन्नुहुन्छ ठिक बेठिक सोच्ने बुद्धि मिलेको छ भने अब गलत काम गर्नु छैन। बाबाले अवश्य पनि हामीलाई के सही के गलतको ज्ञान दिइसक्नु भएको छ भने ठिक बेठिक सोच्ने बुद्धि यदि बाबाबाट मिलिसकेको छ भने अब गलत काम गर्नु छैन। गलत काम गरिहाल्यो भने बाबा क्षमा गरिदिनुहोस् भन, किनकि बाबा अहिले यहाँ बस्नु भएको छ सुन्नको लागि। जुनसुकै पनि नराम्रो काम हुन्छ त्यो तुरुन्तै बताऊ वा लेख, बाबा यो नराम्रो काम भयो, तब तिम्रो आधा माफ हुनेछ। यस्तो होइन कि मैले कृपा गर्नेछु, क्षमा वा कृपा पाइको पनि हुने छैन। सबैले आफूलाई सुधार्नु छ। जब सुध्रिनको लागि हामी दृढ सङ्कल्प राख्छौँ भने बाबाले आधा माफ गर्नुहुन्छ, बाँकी सुनाउँदै सुनाउँदैनौँ। हामीमा महसुसता नै त्यो कुराको छैन भने बाबा भन्नुहुन्छ बाबा क्षमा वा कृपा गर्नुहुने छैन। सबैले आफूलाई सुधार्नु छ। बाबाको यादद्वारा विकर्म विनाश हुन्छन्, भूतकालको पाप पनि योगबलद्वारा काटिँदै जान्छ। बाबाको बनेर फेरि बाबाको निन्दा नगराऊ। सद्गुरुका निन्दकले ठाउँ पाउँदैनन्। तिमीलाई धेरै उच्च ठाउँ मिल्छ। अरू गुरुहरूसँग कुनै राजधानीको ठाउँ कहाँ छ र? यहाँ तिम्रो लक्ष्य उद्देश्य छ। भक्ति मार्गमा कुनै लक्ष्य उद्देश्य हुँदैन। यदि हुन्छ पनि भने अल्पकालको लागि। कहाँ 21 जन्मको सुख, कहाँ पाई पैसाको थोरै सुख। यस्तो होइन धनद्वारा सुख हुन्छ, दुःख पनि कति हुन्छ। अच्छा, मानव कसैले अस्पताल बनायो भने अर्को जन्ममा रोग लाग्ने छैन। यस्तो त होइन धेरै पढ्न पाउनेछन्, धन पनि धेरै मिल्नेछ। त्यसको लागि त फेरि सबै कुरा गर्नु छ। कसैले धर्मशाला बनाए भने अर्को जन्ममा महल मिल्छ। यस्तो होइन कि तन्दुरुस्त हुन्छन्, होइन। त्यसैले बाबाले कति कुरा सम्झाउनुहुन्छ। कसैले त राम्रोसँग बुझेर सम्झाउँछन्, कसैले त बुझ्दै बुझ्दैनन्। त हामी बच्चाहरूमध्ये पनि बाबाको कुरा कसैले त राम्रोसँग बुझेर फेरि अरूलाई पनि सम्झाउँछन् भने कसैले स्वयं पनि बुझ्दै बुझिरहेका हुँदैन। बाबा भन्नुहुन्छ त्यसैले दिनहुँ पोतामेल राख, आज के पाप गरे त्यो कुरामा फेल भए। बाबाले राय दिनुहुन्छ यस्तो काम गर्नु हुँदैन, तिमीलाई थाहा छ हामी त अब स्वर्गमा जान्छौँ, बच्चाहरूलाई खुसीको पाडा चढ्दैन। बाबालाई कति खुसी छ, म वृद्ध छु, यो शरीर छोडेर म राजकुमार बन्नेवाला छु। तिमीले पनि पढ्यौ भने खुसीको पाडा चढ्नुपर्छ, तर बाबालाई याद नै गर्दैनौ। बाबा भन्नुहुन्छ तर बच्चाहरूले बाबालाई याद नै गर्दैनौ। बाबाले कति सहजै सम्झाउनुहुन्छ, त्यो अङ्ग्रेजी आदि पढ्दा कति टाउको दुख्छ, धेरै कठिनाई हुन्छ। यो त धेरै सहज छ। यो रुहानी पढाइद्वारा तिमी शीतल बन्छौ। यसमा त केवल बाबालाई याद गरिरह्यौ भने अङ्ग एकदम शीतल हुन्छन्। तिम्रो शरीर त छ नि, शिव बाबाको त शरीर छैन। श्री कृष्णका अङ्गहरू हुन्छन्, उनका अङ्ग त शीतल हुन्छन् नै, त्यसैले भगवान नाम राखिदिएका छन्। अहिले उनको सङ्ग कसरी हुन्छ? त्यो त हुन्छ नै सत्ययुगमा। उनको अङ्ग पनि यस्ता शीतल कसले बनाउनु भयो? यो तिमीले अहिले बुझेका छौ। त्यसैले अब तिमी बच्चाहरूले पनि यति धारणा गर्नुपर्छ, बिल्कुलै लडाईँ झगडा गर्नु छैन, सत्य बोल्नु छ, झुटो बोल्नाले सत्यानाश हुन्छ। त बाबा हामीलाई सतर्कता दिलाउँदै हुन्छ कि बच्चे बिल्कुलै लडाईँ झगडा आदि पनि गर्नु छैन र सत्य बोल्नु छ। यदि झुटो बोल्यो भने सत्यानाश हुनेछ। बाबाले तिमी बच्चाहरूलाई सबै चौतर्फी कुरा सम्झाउनुहुन्छ। चित्र पनि राम्रा राम्रा बनाऊ जुन फेरि सबै कहाँ पुगुन्। राम्रा चिज देखेर भन्छन् गएर हेर। सम्झाउनेवाला पनि होसियार चाहिन्छ, सेवा गर्न पनि सिक्नु छ। राम्रा ब्राह्मणीहरू पनि चाहिन्छन् जसले आफू समान बनाउनेछन्, जसले आफू समान म्यानेजर अर्थात् व्यवस्थापक बनाउँछिन्, तिनैलाई असल ब्राह्मणी भनिन्छ। उनीहरूले पद पनि उच्च पाउँछन्। बेबी बुद्धि पनि नहोस्, नत्र उठाएर लैजान्छन्। रावण सम्प्रदाय छन् नि, यस्तै ब्राह्मणी तयार गर जसले पछि सेन्टर सम्हाल्न सकुन्। त यसरी बाबा हामीलाई आफू समान अरूलाई पनि बनाउनु, आफू धारणामा पक्का बन्नु छ, आफू बाबा समान बन्दै फेरि आफू समान अरूलाई बनाउनको लागि भन्नुहुन्छ। ब्राह्मणीहरू यस्तो तयार गर्नु छ जसले पछि गएर राम्रोसँग सेन्टर सम्हाल्न सकुन् भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा बाबा भन्नुहुन्छ, बाबालाई आफ्नो पढाइको प्रभाव देखाउनु छ, विश्वलाई स्वर्ग बनाउने धन्दामा लाग्नु छ, पहिला आफ्नो उन्नतिको ख्याल गर्नु छ, क्षीरखण्ड भएर मिलेर रहनु छ। बाबा आज हामीलाई धारणा 1 मा भन्दै हुनुहुन्छ कि बाबालाई आफ्नो पढाइको प्रभाव देखाउनु छ। हामीले कति पढाइ पढ्दैछौँ र आफूले पढेर फेरि अरूलाई पढाउँदैछौँ, यसको प्रभाव बाबालाई देखाउनु छ। साथै विश्वलाई स्वर्ग बनाउने धन्दामा लाग्नु छ। पहिला आफ्नो उन्नतिको ख्याल गर्नु छ, क्षीरखण्ड भएर अर्थात् मिलेर रहनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, कुनै भूल भयो भने बाबासँग क्षमा मागेर स्वयंले स्वयंलाई सुधार्नु छ। बाबाले कृपा गर्नुहुन्न, बाबाको यादद्वारा विकर्म काट्नु छ, निन्दा गराउने कुनै कर्म गर्नु छैन। बाबा धारणा 2 मा भन्नुहुन्छ कि कुनै पनि भूल आफूबाट भयो भने बाबासँग क्षमा मागेर स्वयंले स्वयंलाई फेरि सुधार्नु छ। बाबाले कहिले पनि हामीलाई क्षमा गर्नुहुन्न, कृपा गर्नुहुन्न। बाबाको यादद्वारा नै विकर्म हामीले काट्नु छ, निन्दा गराउने कुनै पनि कर्म आफूबाट गर्नु छैन। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, नलेजफुलको विशेषताद्वारा संस्कारहरूको टक्करबाट बच्ने, कमल पुष्प समान न्यारा एवं साक्षी भव। नलेजफुलको विशेषताद्वारा संस्कारहरूको टक्करबाट बच्ने, कमल पुष्प समान न्यारा एवं साक्षी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, संस्कार त अन्त्यसम्म कसैको दासीको रहन्छ, कसैको राजाको। संस्कार परिवर्तन हुन् भनेर प्रतीक्षा नगर, तर म माथि कसैको प्रभाव नहोस्, किनकि एक त हरेकका संस्कार भिन्न भिन्न छन्, अर्को मायाको रूप बनेर पनि आउँछन्। त्यसैले कुनै पनि कुराको फैसला मर्यादाको रेखाभित्र रहेर गर। भिन्न भिन्न संस्कार हुँदाहुँदै पनि टक्कर नहोस्, यसको लागि नलेजफुल बनेर कमल पुष्प समान न्यारा एवं साक्षी रहने गर। बाबा भन्नुहुन्छ कि यो सङ्गमयुगको समयमा संस्कार त अन्त्य समयसम्म कसैको दासीको रहन्छ भने कसैको राजा महाराजा समानको, तर संस्कारको टकरावमा नआएर बाबा भन्नुहुन्छ नलेजफुल बनेर कमल पुष्प समान न्यारा र साक्षी भएर रहनु छ।
यो वरदान बाबा आज हामीलाई विशेष दिनुहुन्छ। साथै स्लोगनमा बाबा भन्नुहुन्छ, हठ वा मेहनत गर्नुको सट्टा रमणीयतापूर्वक पुरुषार्थ गर। बाबा हामीलाई आज स्लोगनमा भन्नुहुन्छ कि हठ वा मेहनत गर्नुको सट्टा यो समयमा बाबा भन्नुहुन्छ रमणीकतापूर्वक पुरुषार्थ गर्दै अगाडि बढ्नु छ। अच्छा, ओम शान्ति।